मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद
र म निड सोफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, आजको कार्यक्रममा नेपाल चीनका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत रहनेछ। यसका साथै चीन भ्रमणबारे प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको जानकारी र चीनको विकासबाट नेपालले सिक्नुपर्ने उपायका विषयमा चीन मामिलाका विज्ञ दिनेश खनालसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनका राष्ट्रपति सी जिनपिङले मानव भाग्यको साझा समुदाय निर्माणमा सबै मुलुक सहभागी हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले चिनिया कम्युनिस्ट पार्टीको यो नयाँ नीति विश्वका समाजवादी र कम्युनिस्टहरूलाई समेत सन्देशका रूपमा सुनाउनु भएको हो। उहाँको भाषणको मूल भाव र विचारधारात्मक विषय कम्युनिस्ट पार्टीको नीतिसँग मेल खाने चिनिया नेताहरूले बताएका छन्। राष्ट्रपति सीले मानव भाग्यको साझा समुदाय, वैश्विक न्याय र समानता, हेजमोजिम र एकपक्षीयताको विरोध गर्नुभएको छ, जुन चिनिया कम्युनिस्ट पार्टीको नीति हो। चीन सधैँ शान्तिको पक्षमा रहेको र एकपक्षीय विश्वको विरोधमा रहेको समेत भन्दै उहाँले राष्ट्रसंघ सहित बहुपक्षीय संस्थाहरूको भूमिका बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। बेजिङमा आयोजित 80औं भिक्ट्री डे सैन्य परेडमा चीनले ऐतिहासिक विजयलाई स्मरण गर्दै आधुनिक सैन्य शक्ति प्रदर्शन मात्र गरेन, विश्वका प्रभावशाली नेता र देशहरू आफूसँग रहेको सन्देश समेत दिन खोज्यो। राष्ट्रपति सी जिनपिङको आतिथ्यमा रुस, उत्तर Korea, Nepal, Vietnam, Cuba, Laos, Indonesia, Malaysia लगायत समाजवादी र सहयोगी मुलुकका नेताहरूको उपस्थिति थियो। परेडमा राष्ट्रपति सी जिनपिङले चीन र सहभागी राष्ट्रबीचको ऐतिहासिक मित्रता र नयाँ बहुध्रुवीय विश्व व्यवस्था निर्माणको सन्देश दिनुभयो। परेडमा अत्याधुनिक मिसाइल, ड्रोन, लडाकु विमान र साइबर क्षमता सहित चीनको सैन्य शक्ति देखाइयो। यसले चीनलाई केवल ऐतिहासिक स्मृतिमा होइन, भविष्यको विश्व व्यवस्थामा प्रमुख शक्ति बनाउन खोजिएको स्पष्ट गर्यो। चीनको यो परेडले इतिहास सम्झाउँदै वर्तमान भू राजनीतिक प्रतिस्पर्धामा चीनको भूमिकालाई अझै प्रष्ट पारेको छ। सहभागी नेताहरूको उपस्थिति चीनको नेतृत्वमा बहुध्रुवीय विश्व व्यवस्थाको समर्थनको रूपमै बुझिएको अन्तर्राष्ट्रिय मिडिया विश्लेषणहरू आइरहेका छन्। रंगीन बजार र ऐतिहासिक दरबारका लागि प्रसिद्ध जयपुरको छेउमा रहेको एक औद्योगिक परिसर अहिले भारतको सौर्य उद्योगलाई चीनसँग प्रतिस्पर्धामा अघि बढाउने केन्द्र बनेको छ। विश्वकै सबैभन्दा धेरै जनसंख्या भएको भारतले आफ्नो बढ्दो घरेलु ऊर्जा माग पूरा गर्न र चीनसँग बजार हिस्सामा जुझ्न सौर्य प्रविधिमा ठूलो लगानी गरिरहेको छ। 2 वर्षमै 1000 जनालाई रोजगारी दिने यो उद्योग भारतको तीव्र सौर्य वृद्धिको प्रतीक बनेको छ। गत आर्थिक वर्षमै भारतको सौर्य कम्पोनेन्ट उत्पादन क्षमता दोब्बरभन्दा बढी बढेको थियो। रिन्यूकी इन्जिनियर मोनिसाका अनुसार भारतलाई अझै चीनसँग जुझ्न कठिनाई छ। चीनले विश्वकै 80% भन्दा बढी सौर्य कम्पोनेन्ट उत्पादन गर्छ र भारतका धेरै निर्माताहरू त्यसकै आपूर्तिमा निर्भर छन्। यता प्रमुख बजार अमेरिकाले राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णय अनुसार भारतीय सामानमा 50% कर लगाएको छ। यसका साथै भारत अझै चीनबाट कच्चा माल आयातमै निर्भर छ। यस वर्षको पहिलो त्रैमासिकमा मात्र 1 अर्ब 30 करोड डलर बराबरका सौर्य सेल र मोड्युल आयात गरियो, तर यो गत वर्षको तुलनामा एक तिहाईभन्दा कम हो। विश्लेषकहरूले सन् 2030 सम्म भारतले प्राय सबै सामग्री उत्पादन गर्ने तर पोलिसिलिकन मात्र आयात गर्नुपर्ने अनुमान गरेका छन्। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
कृषि। चीनको अर्थतन्त्रमा कृषि महत्त्वपूर्ण स्थानमा रहेको छ। चीनको भूक्षेत्रफल 96 लाख वर्ग किलोमिटर भए तापनि चीनको खेतीयोग्य जग्गाको क्षेत्रफल 12,70,000 वर्ग किलोमिटर मात्रै छ। त्यो विश्वको सम्पूर्ण खेत जग्गाको 7% मात्रै हो। चीनका खेत जग्गाहरू मुख्य गरी पूर्वी चीनको समथर भूमि तथा भन्ज्याङहरूमा पर्दछन्। धान खेती चीनको सबैभन्दा महत्त्वपूर्ण कृषि उत्पादन हो। चीनका मुख्य अन्नबाली धान, गहुँ, मकै र भटमास समावेश छन् भने मुख्य नगदे बाली कपास, बदाम, तोरी, उखु आदि हुन्। चीनको कृषिको तीव्र विकासको सुरुवात सन् 1978मा ग्रामीण क्षेत्रको सुधार भएपछि भएको हो। बितेका 20 वर्षभन्दा बढी समयदेखि यता चीनको ग्रामीण क्षेत्रको सुधारले सामूहिक स्थायित्वको प्रारूपमा बजारमुखी अर्थतन्त्रको वातावरणमा सामूहिक अर्थतन्त्रको नयाँ खाले तरिका पत्ता लगाएको छ। सुधारले किसानहरूको हित गर्नुका साथै ग्रामीण क्षेत्रको उत्पादन शक्तिलाई मुक्त गरी चीनको कृषिमा चटकारो उपलब्धि हासिल गराएको छ। हाल चीनमा अन्नपात, कपास, तमाखु, मासु, अन्डा र सागपातको उत्पादन मात्रा विश्वको पहिलो स्थानमा छ। हालैका केही वर्षहरूमा चीन सरकारले कृषिको विकासलाई ठूलो महत्व दिएको छ। चीनले कृषिका लागि निरन्तर रूपमा लगानी बढाउनुका साथै किसानहरूको आमदानी बढाएको छ, जसबाट ग्रामीण क्षेत्र तथा सहरको समन्वयात्मक विकासलाई व्यवहारमा लागू गर्न सकिएको छ। चीनको उद्योग। चीनको उद्योगको तीव्र विकास गत शताब्दीको 50को दशकको आरम्भमा सुरु भएको हो। सन् 1949मा जनगणतन्त्र चीनको स्थापना भएपछि चीनको उद्योगले चौतर्फी विकासको अवधिमा प्रवेश पाएको छ। सन् 1978 देखि लागू भएको सुधार तथा खुलापनसम्म चीनले प्रारम्भिक रूपमा तुलनात्मक पूर्ण औद्योगिक आर्थिक प्रणालीको स्थापना गरेको थियो। परम्परागत पेट्रोल उद्योग, नयाँ खालको रासायनिक उद्योग तथा इलेक्ट्रोनिक उद्योगमा तीव्र विकास भएको थियो। उच्च तथा नयाँ प्रविधिको रूपमा भएको आणविक उद्योग तथा अन्तरिक्ष उद्योगले टटकारो प्रगति हासिल गरेको थियो। गत शताब्दीको 70को दशकको अन्तदेखि यता चीनको उद्योगको विकासको प्रवृत्ति निकै तीव्र छ। सन् 1979 देखि 2012 सम्म चीनको उद्योगको वृद्धि दर 10% भन्दा बढी छ। 60 वर्षको विकासपछि चीनको मुख्य उद्योगको उत्पादन मात्रामा तीव्र गतिले वृद्धि भएको छ। सन् 1996 देखि यता चीनको फलाम, इस्पात, पत्थर, कोइला, सिमेन्ट, कृषिका लागि रासायनिक मल र टेलिभिजनको उत्पादन मात्रा विश्वको पहिलो स्थानमा रहिआएको छ। सेवामूलक व्यवसाय। गत शताब्दीको 70को दशकदेखि यता चीनको सेवामूलक व्यवसायमा तीव्र गतिले विकास भएको छ। यसको अभिव्यक्ति दुईवटा पक्षमा भएको छ। एक, सेवामूलक व्यवसायको निरन्तर विकास भएको छ।
तथ्याङ्क अनुसार सन् 1978 देखि 2012 सम्ममा चीनको सेवामूलक व्यवसायमा लगानीको थप मात्रा 87 खर्ब 5 करोड चिनिया युआनबाट बढेर 231 खर्ब 62 अर्ब 60 करोड चिनिया युआन पुगेको छ भने 260 गुणाभन्दा बढी बढेको छ। सो अवधिको कुल गार्हस्थ उत्पादन परिणामको वृद्धि दर भन्दा बढी रहेको छ। सेवामूलक व्यवसायको थप परिणाम चीनको कुल राष्ट्रिय गार्हस्थ उत्पादन परिणामको सन् 1979को 21.4%बाट बढेर सन् 2012को 44.6% सम्म पुगेको छ। सन् 2012मा अन्तर्राष्ट्रिय बैंकिङ संकटबाट प्रभावित भए तापनि चीनको सेवामूलक व्यवसायमा निरन्तर रूपमा तीव्र विकासको गति कायम छ। यसका अतिरिक्त चीनमा सेवामूलक व्यवसाय रोजगारीको एउटा मुख्य आधार बनिसकेको छ। सेवामूलक कर्मचारीको संख्या सन् 1978को 4 करोड 89 लाखबाट सन् 2011मा 76 करोड भन्दा बढी पुगेको छ भने सेवामूलक व्यवसाय नै पहिलो पटक कृषि उद्योगलाई जितेर सबैभन्दा बढी रोजगार व्यवसाय बनेको छ। हाल चीनको सेवामूलक व्यवसायमा रेस्टुरा, पर्यटन, खरिद बिक्री, मुद्रा, बीमा, सूचना, ओसार पोसार, ऐन लगायतका धेरै क्षेत्र समावेश छन्। चीनको विकास योजना अनुसार सन् 2020 सम्ममा चीनको सेवामूलक व्यवसायले चीनको कुल राष्ट्रिय गार्हस्थ उत्पादन परिणाममा आधा भन्दा बढी स्थान ओगटेको छ। यसले ओगटेको स्थान 1/3 रहेको छ। समाजवादी बजारमूलक आर्थिक अवस्था। सन् 1949मा जनगणतन्त्र चीनको स्थापना भएदेखि पछिका 30 वर्षमा चीन सरकारले योजनामूलक अर्थव्यवस्था लागू गरेको थियो। विशेष राष्ट्रिय संस्थाले विभिन्न क्षेत्रमा आर्थिक विकासको लक्ष्य तोकेको थियो। यस अवस्थाले चीनको अर्थतन्त्र योजना अनुसार लक्षित रूपमा स्थिरताका साथ विकसित भए तापनि अर्थतन्त्रको आफ्नो शक्ति तथा विकासको गतिलाई गम्भीर रूपमा सीमित पारेको थियो। गत शताब्दीको 70को दशकको अन्त्यमा चीनले योजनाबद्ध आर्थिक अवस्थामा सुधार गर्न थाल्यो। सन् 1978मा चीनको ग्रामीण क्षेत्रमा मुख्यत केही परिवार मिलेर जग्गा जमिनमा संयुक्त रूपमा खेतीपाती गर्ने व्यवस्था लागू भयो। सन् 1984मा आर्थिक सुधारको कार्य गाउँदेखि सहरसम्म फैलिएको थियो। सन् 1962मा चीनमा समाजवादी बजारमूलक अर्थव्यवस्थाको स्थापना लक्षित सुधारको दिशा निश्चित गरियो। सन् 2003को अक्टोबर महिनामा चीनमा समाजवादी बजारमूलक अर्थव्यवस्थाको लक्ष्य तथा कार्यभार सुनिश्चित गरियो। सो लक्ष्य यस प्रकार छ: सहर तथा गाउँको विकास, क्षेत्रीय विकास, आर्थिक सामाजिक विकास, मानिस तथा प्रकृतिको बीच सन्तुलित विकास, देशभित्रको विकास तथा बाह्य जगतका लागि खुलापनको माग बीच सामञ्जस्य कायम गरी स्रोत साधनको व्यवस्थापनमा बजारको आधारभूत भूमिकालाई सकेसम्म ठूलो पारी सम्पन्न समाजको निर्माणका लागि चौतर्फी रूपमा अवस्थाबाट प्रत्याभूति प्रदान गर्नु। यस अवस्थाका मुख्य कार्यभार यस प्रकार छन्। सहरी स्वामित्वयुक्त अवस्थालाई मुख्य स्थानमा राखी बहुस्वामित्वयुक्त अर्थतन्त्रको सँगसँगै विकास हुने आधारभूत आर्थिक अवस्थामा सुधार ल्याउनु। सहर तथा गाउँ यी दुईवटा आर्थिक बनोट भएको अवस्थामा परिवर्तन गर्ने अवस्थालाई क्रमशः स्थापना गर्नु। क्षेत्रीय अर्थतन्त्रको सन्तुलित विकासलाई प्रवर्धन गर्ने प्रणालीको स्थापना गर्नु। एकीकरण, खुलापन, प्रतिस्पर्धात्मक व्यवस्था सहितको आधुनिक बजारमूलक प्रणालीको स्थापना गर्नु। समष्टिगत दृष्टिकोणबाट अर्थतन्त्रलाई व्यवस्थित गर्ने परिपाटीमा सुधार गरी प्रशासनिक सञ्चालन प्रणाली तथा आर्थिक कानूनी अवस्थामा सुधार गर्नु। रोजगार तथा आमदानीको वितरण एवं सामाजिक प्रत्याभूति प्रणालीलाई सम्वर्धन गर्नु। आर्थिक सामाजिक विकासलाई सम्वर्धन गर्ने प्रणालीको स्थापना गर्नु। निर्धारित योजना अनुसार सन् 2010 सम्म चीनमा अपेक्षाकृत रूपमा सुधार भएको समाजवादी बजारमूलक अर्थव्यवस्था स्थापित हुनेछ। सन् 2020 सम्ममा विकसित समाजवादी बजारमूलक अर्थव्यवस्था स्थापित भएको छ।
श्रोता, प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षीहरूले निरन्तर गलत प्रचार गर्ने गरेको गुनासो गर्नुभएको छ। पार्टीको दोस्रो विधान महाधिवेशन उद्घाटन समारोहलाई शुक्रबार ललितपुरको गोदावरीमा सम्बोधन गर्दै ओलीले विरोधीले केही नभेटेपछि अफवाह फैलाउने काम गरेको बताउनुभयो। उहाँले स्पेन भ्रमणदेखि लिएर हालैको चीनद्वारा तयार गरिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI सम्मका विषयमा विपक्षीले तथ्यहीन प्रचार गरेको दावी गर्नुभएको छ। भारतीय अतिक्रमणमा परेको लिपुलेकबारे चीनका राष्ट्रपति सी जिनपिङसँग भएको वार्ताको विस्तृत विवरण प्रधानमन्त्री ओलीले विधान महाधिवेशनमा सार्वजनिक गर्नुभएको छ। प्रधानमन्त्री ओलीले चीनले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताप्रति दृढ अडान व्यक्त गरेको बताउनुभयो। तर नेपाल भारतबीच सीमा विवादको समाधान कूटनीतिक संवाद मार्फत मात्रै हुने उहाँको भनाइ छ। चीनका राष्ट्रपति सी जिनपिङसँगको वार्तामा आफूले लिपुलेक बारेमा भारत र चीनका बीचमा भएको सम्झौताको विरोध जनाएको उहाँले दोहोर्याउनुभयो। चिनिया राष्ट्रपतिले यसको जवाब दिँदाको विवरण सुनाउँदै प्रधानमन्त्री ओलीले राष्ट्रपति सीले नेपालको सार्वभौम सत्तामा सम्मान गरेको बताउनु भएको बताउनुभयो। राष्ट्रपति सीले सो विषयमा भारतसँग कूटनीतिक वार्ता गरेर समाधान गर्न सुझाव दिएको पनि उहाँले बताउनुभयो। नेपालको सार्वभौम सत्तामा तलमाथि पर्न नदिने कुरा पनि राष्ट्रपति सीले आफूसँगको वार्तामा भनेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
हरेक पटक म कुनै विदेशको प्रोग्राममा जाँदा मैले राष्ट्रको इज्जत, प्रतिष्ठा, राष्ट्रको हित र सम्मान यी चिजहरूलाई तलमाथि पर्न नदिने, तिनको रक्षा गर्ने, तिनलाई अगाडि बढाउने काम गर्छु भनेर गएको हुन्छु। मैले पार्लियामेन्टमा त्यो उद्घोष गरेर गएको हुन्छु र फर्किएर आएर मैले फेरि त्यसरी नै काम गरेर आएको छु भनेर भन्छु। तर हाम्रा विरोधीहरूलाई भत भत बोल्छ, अनेक ढङ्गले हाम्रा विरुद्ध कुप्रचार फैलाएर ध्यान अर्कातिर डाइभर्ट गरे। यसपल्ट फेरि सेक्युरिटी इनिसिएटिभ समर्थन गर्यो भनेर एउटा बखेडा। के हो सेक्युरिटी इनिसिएटिभ बुझ्नु पनि छैन, हामीले के बोल्यौँ सुन्नु पनि छैन। हामीले बोलेका कुरा त सार्वजनिक छ त, प्रकट छ त। केलाई समर्थन गर्ने, केलाई नगर्ने, केलाई समर्थन गजबले गर्ने, केलाई अहिले नबोल्ने, के को विरोध के को समर्थन, यी कुराहरूप्रति हामी सजग छौँ, हाम्रो पार्टी सजग छ, हाम्रो आन्दोलन सजग छ र अहिलेको सरकार बिल्कुल सजग छ। त्यसकारण कुनै प्रकारको त्रुटि कहीँ बोल्ने ओर्ने, समर्थन नगर्नुपर्ने केही कुरालाई समर्थन गर्ने र सेक्युरिटी इनिसिएसन भन्ने, इनिसिएटिभ भन्नेलाई समर्थन गर्यो भनेर हल्ला चलाएका छन्। त्यस सम्बन्धमा हामीले केही बोलेकै छैन। कसरी कहाँबाट समर्थन भयो, कहाँबाट समर्थन भएन, तर हामीले केही बोलेकै छैन। अनि बडा राष्ट्रवादी निस्किए, एक एक राष्ट्रवादीहरूलाई दिने जवाब हामीसँग छ, तर अहिले यस मञ्चबाट नदिउँ। अरू पनि ठाउँ हुन्छन्, अरू ठाउँबाट पनि दिउँला जवाब। कस्ता कस्ताले प्रश्न उठाएका छन् तिनलाई जवाब दिने हामीसँग प्रश्न छ, जवाब छन्। अहिले म त्यसमा नजाउँ। यति भन्न चाहन्छु सबैका अगाडि, देशले सुन्ने गरी, विदेशले सुन्ने गरी, मैले नेतृत्व गरेको प्रतिनिधिमण्डलले देशको हितको विरुद्ध, असंलग्न हाम्रो स्थापित परराष्ट्र नीतिका विरुद्ध, पञ्चशीलका स्थापित मान्यता र सिद्धान्तहरूका विरुद्ध, संयुक्त राष्ट्रसङ्घका स्थापित नीति मान्यता र बडापत्रका विरुद्ध, हाम्रो राष्ट्रिय हितका विरुद्ध, विश्व शान्ति, विश्व न्याय र मानवताको समग्र हितका विरुद्ध कुनै प्रकारका क्रियाकलाप, वचन, बोली अथवा चिन्तन पनि राख्दैन। हाम्रो पार्टीले त्यो चिन्तन राख्दैन र हामीले नेतृत्व गरेको सरकारले पनि त्यो चिन्तन राख्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। हामीले जहाँ पुग्दाखेरि जहिले पनि जुनसुकै ठाउँमा पनि आफ्नो राष्ट्रिय हितलाई कुनै कम्प्रोमाइज नगरिकन उठाउनु पर्ने ठाउँमा उठाउँछौँ, दृष्टिकोण राख्नुपर्ने ठाउँमा राख्छौँ र बेहिचक राख्छौँ, राष्ट्रिय हितको पक्षमा बोल्छौँ। त्यसै गरेर यसपल्ट म चीन जाँदा पनि चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय औपचारिक वार्तामा मैले अरू कुराहरूसँगै लिपुलेख सम्बन्धमा भारत र चीनका बीचमा भएको सम्झौता, हाम्रो भूमिमाथि हाम्रो भूमिबाट दुईटा देशले व्यापार आदान प्रदान गर्ने, व्यापारिक आदान प्रदान गर्ने भन्ने सम्झौता हाम्रो भूमिमा दुईटा देशले गर्न मिल्दैन, त्यसकारण यसमा हाम्रो असहमति रहेको छ भन्ने कुरा मैले स्पष्ट ढङ्गले यो कुरा रेकर्डेड छ, यो अडियोमा छ, यो भिडियोमा छ, यो नोटहरूमा छ, टिपोटहरूमा छ र चिनिया राष्ट्रपतिले त्यसको जवाफ दिँदा हामी नेपालको सार्वभौम सत्ताको पुरा सम्मान गर्दछौँ। यसबाट तपाईहरूलाई जुन आशंका हुन गएको छ त्यसमा हाम्रो ध्यान छ। कुनै तपाईहरूको राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रको सार्वभौम सत्तामा तलमाथि पर्ने छैन, तलमाथि पर्न दिने छैन, त्यसलाई हामी सम्पूर्ण रूपमा समर्थन गर्दछौँ। यो विषय सिमानाको विषय नेपाल र भारतको विषय हो। तपाईहरूले वार्ताद्वारा कूटनीतिक माध्यमबाट समाधान गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र त्यसो गर्नुहोस् भन्ने हाम्रो धारणा पनि छ। र यस विषयमा हाम्रो तपाईहरूको देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता प्रतिको हाम्रो विश्वास, हाम्रो समर्थन दृढ छ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु भनेर उहाँले स्पष्ट गर्नुभएको छ। यस सम्बन्धमा हामी भारतसँग पनि कुरा गर्नेछौँ र खास गरी हामीले समस्याको समाधान गर्नुपर्ने त भारतसँगै हो, संवादको माध्यमबाटै हो, कुराकानीको माध्यमबाटै हो। हामीले तेस्रो देशलाई बीचमा ल्याउन खोजेको होइन। हामी बाहेकै दुईटा देशले हाम्रो सिमानामा, हाम्रो भूमिमा व्यापार गर्ने भनेपछि भएन भनेर हामीले आवाज दुईटैसँग उठाउनुपर्छ। यो तेस्रो देश होइन, दुई पक्षीय हस्ताक्षरकारी या सम्झौता गर्नेहरूसँगै हाम्रो कुरा हो र यो जाइन्छ। त्यसकारण यसमा केही तलमाथि पर्यो कि भन्ने नठान्दा हुन्छ। तर यति भन्छु, कुनै पनि प्रश्नमा हामी कुनै पनि अन्तर्राष्ट्रिय मञ्चमा, अवसरमा आफ्नो राष्ट्रिय हित र अडान पनि छोड्दैनौँ, बेठिक कुरा पनि गर्दैनौँ। देशको हितको पक्षमा अत्यन्त सक्रिय भूमिका खेल्छौँ र नेपालले विश्व मञ्चहरूमा स्पष्ट रूपमा देखिने, सुनिने गरी के हो नेपालको दृष्टि, त्यो देखिने गरी, सुनिने गरी, बुझिने गरी राख्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो। त्यही मान्यता बोकेर म गएको हो, मेरो मान्यता पनि त्यही हो।
श्रोता, विश्वको पहिलो ठूलो अर्थतन्त्र भएको मुलुक बन्ने होडमा रहेको चीनले पछिल्लो 5-6 दशकमा निकै ठूलो फड्को मारेको छ। यो समयमा चीनले विकास निर्माणदेखि बलियो अर्थतन्त्र, कृषिमा सबल, विज्ञान प्रविधिमा आफूलाई अब्बल साबित गर्दै आफ्ना जनतालाई हरेक सुख सुविधा पुर्याइरहेको छ। हाल चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक हो, तर यही रफ्तारमा अघि बढ्ने हो भने चीन विश्वको पहिलो ठूलो अर्थतन्त्र भएको देश बन्न धेरै समय छैन। विकास र प्रविधिको रफ्तारमा अघि बढेको मुलुकले नेपालसँगको व्यापारिक साझेदारी कायम राखेको छ, जसबाट नेपालले धेरै कुरा सिक्न बाँकी नै छ। सडक, रेल, विमानस्थल, शिक्षा, जलविद्युत आदि पूर्वाधार निर्माणमा ठूलो सहयोग गर्दै आएको चीनबाट नेपालले अझै प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन पनि सक्छ। यसका साथै प्रविधिमा निकै अगाडि रहेको चीनबाट नेपालले आधुनिक प्रविधि र सिप पनि सिक्न सक्नेछ। तर चीनले खुला हृदयदेखि नै सहयोग गर्न चाहे पनि नेपालले भने त्यो लिन नसकेको गुनासो सधैँ हुने गरेको छ। छिमेकी राष्ट्रहरूलाई सन्तुलनमा राख्न चीनसँग पनि विभिन्न सम्झौता नेपालले गर्दै आएको, तर त्यसलाई कार्यान्वयनमा ल्याउन त्यति ध्यान नदिएको गुनासो हुने गरेको छ। यसै विषयमा केन्द्रित रहेर चीन मामिलाका विज्ञ दिनेश खनालसँग सहकर्मी नवराज धानुकले संवाद गर्नुभएको छ। कार्यक्रममा अबको पालोमा उहाँसँग गरिएको कुराकानी।
चीनले कसरी चाहिँ आफूलाई यो 5 दशकमा 4 दशकमा चाहिँ यहाँ पुर्यायो त?
अब छोटकरीमा तपाईँका श्रोताहरूलाई भनिदिनु पर्दाखेरि उनीहरूको सरकारी नीति हो, सरकारी गोल हो। 10 वर्षमा यहाँ पुग्छौँ हामी, 20 वर्षमा यहाँ पुग्छौँ, 30 वर्षमा चाहिँ हामी चीनलाई चाहिँ यो ठाउँमा पुर्याउँछौँ भन्ने जुन किसिमको उहाँको राष्ट्रको जुन चाहिँ योजना छ भनौँ न, हामीले हाम्रो पनि योजना विभागदेखि अब हाम्रो पनि एउटा कुरा त छ, त्यसले काम गर्नु नगर्नु अर्को कुरो। तर त्यहाँको नेतृत्वहरूले म जाँदाखेरि 1996मा अब देङ सियाओपिङको लास्ट थियो, उहाँले चाहिँ हङकङ मेनल्यान्डमा आएपछि चाहिँ म आफ्नो सास छोड्छु अथवा म चाहिँ योबाट बिदा हुन्छु। 97मा हङकङ जब मेनल्यान्डमा जोडियो त्यसपछि उहाँको देहान्त पनि त्यही वर्ष भएको हेर्नुहोस्। त्यस्तो एउटा कमिटमेन्ट गरेर उहाँहरूले चाहिँ देशलाई चाहिँ एउटा नेतापछि अर्को हेर्नुहोस्। त्यसपछि आउनुभयो महामहिम जेङ जामिन हेर्नुहोस्। जेङ जामिनको पालामा पनि चिनमा धेरै महत्त्वपूर्ण कामहरू भए। त्यसले चाहिँ विकासलाई चाहिँ जुन चाहिँ मोडल थियो देङ सियाओपिङको विकासको मोडल त्यसले कन्टिन्युटीमा आयो हेर्नुहोस्। त्यसपछि आउनुभयो हुजिन्थाओ। हुजिन्थाओले पनि त्यो विकासको मोडललाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। त्यसपछि उदय भयो महामहिम सी जिनपिङको। सी जिनपिङले चाहिँ यति उथलपुथल ल्याउनु भयो कि चीनमा चाहिँ चारैतिर विकासै विकास गर्नुका साथै गरिबी निवारण पनि सी जिनपिङको पालामा भयो र अहिले पनि सी जिनपिङले चाहिँ चीनको अर्थतन्त्रलाई उच्च स्तरमा पुर्याउँदै विश्वको ठुलो अर्थतन्त्र बनाउँदै लगायत उहाँहरूको शक्ति उमा मात्रै नभएर होइन, पृथ्वीमा देशमा मात्रै काम नभएर अन्तर्राष्ट्रिय के अन्तरिक्षमा समेत चाहिँ पुगेको अवस्था छ।
अन्तरिक्षमा पनि गर्यो। खनालज्यू, जस्तो यो दौरानमा 4-5 दशकको जुन तपाईँले चर्चा गर्नुभयो, चीनको प्रायोरिटीमा के रह्यो? उसले चाहिँ कुन विषयलाई चाहिँ बढी प्रायोरिटीमा राख्दा यहाँ पुग्यो आज?
एउटा कुरा उनीहरूको राजनीतिक स्थिरता, अर्को कुरा एउटा नेतापछि एउटा नेतृत्वको सरकारपछि अर्को नेतृत्वले गरेका कामहरूलाई कन्टिन्युटी होइन, त्यसलाई सुधार गर्दै लाने, झन्माथि लिएर जाने है। र भौतिक संरचनालाई उहाँहरूले पहिला सबभन्दा पहिला विकासको मोडल बनाउनु भयो, बाटोघाटोलाई पहिला प्रायोरिटी दिनुभयो, त्यसपछि रेल बाटोहरू आए, त्यसपछि रेलको सञ्जाल जोडेपछि त्यसलाई स्पिड रेल अथवा फास्ट ट्रेनहरू आए होइन। त्यसको सँगसँगै अहिलेको प्रविधि, नयाँ प्रविधि इन्टरनेट टेक्नोलोजीलाई पनि उहाँहरूले प्रवर्धन गर्दै लानुभयो। अनि त्यस साथसाथै हेर्नुहोस्, विकासको क्रममा कुनै समयमा बेजिङमा जाँदाखेरि क्यापिटल होइन, देशको उहाँहरूको मेन क्यापिटल भनौँ राजधानीमा पुगे पनि कुनै समय त्यहाँ हेर्नुहोस् पोल्युसन थियो, अहिले पोल्युसन रहित गर्न सफल पनि हुनुभयो। लगभग 3 करोड जनसङ्ख्याको सहरमा, हाम्रो देशको जनसङ्ख्या जति सहरमा पहिलो 80-90 को दशक धेरै प्रदूषणहरूको कुराहरू आयो, संसारैबाट त्यसको आलोचना पनि भयो। तर उहाँहरूले अहिले हरियो ग्रिन इनर्जी युज गरेर होइन, सबै इलेक्ट्रिकल भेहिकलहरू युज गरेर ठुला ठुला कल कारखानाहरू जहाँ धेरै व्यक्ति बस्छन् अथवा जनसङ्ख्या र त्योबाट अलिकति टाढा लगेर चाहिँ अहिले आफ्ना सहरहरू सफा स्वच्छ र हरियालीमा परिणत गर्न सफल हुनुभयो। त्यो चाहिँ एउटा स्वास्थ्यको रूपमा भयो होइन, भौतिक पूर्वाधार भयो। त्यही भएर त्यसै गरी अहिले पछिल्लो समयमा एक पेटी एक मार्ग BRI होइन, बेल्ट एन्ड रोड इनिसिएटिभ जुन अवधारणा महामहिम सी जिनपिङले ल्याउनु भयो, त्यसले धेरै सयौँ देशलाई चाहिँ जोड्यो त्यसले, किनभने उहाँहरू इकोनोमी अर्थतन्त्र चिनमा मात्र सीमित नहोस् कि यो अर्थतन्त्र चाहिँ घुमेर चारैतिर फैलियोस् ताकि।
तर विश्वले डाहा गर्छ दिनेश खनाल सर, चीनको विकास देखेर पछिल्लो समयमा चीनको आर्थिक प्रगति होइन जसरी देखिन्छ, यो अब नेपालको पनि एउटा बेला बखतमा चाहिँ चर्चा हुन्छ। हेर्नुहोस्, भौगोलिक रूपमा चाहिँ नेपाल र चीनको सिमिल्यारिटी छ कि केही फरक देख्नुहुन्छ?
हजुर
अब हामी त ल्यान्डलक छौँ, के छ चीनको भौगोलिक? म त जान पाएको छैन, तपाईँले के देख्नुभयो?
हेर्नुहोस्, अब चिनमा भौगोलिक कुरा गर्नुहुन्छ भने जियोलोजीको कुरा गर्नुहुन्छ, नेपाल जस्तो ठाउँ पनि चिनमा छन्, किनभने त्यो टिबेटै छ होइन। त्यसरी यतापट्टि के अरे यो युनान प्रान्त कुनमिङहरू, अब काठमाडौँ जस्तै हाम्रो वेदर भएको होइन, जाडोमा धेरै जाडो नहुने, गर्मीमा गर्मी नहुने, त्यसरी विभिन्न हिमताल पनि छ। नेपालमा भएको सबै किसिमको भौगोलिक स्थिति चिनमा छ हेर्नुहोस्, किनभने चिन धेरै ठुलो छ, नेपालभन्दा 50 गुणा बेसी ठुलो देश भएको कारणले गर्दा त्यहाँ मरुभूमि पनि छ हेर्नुहोस्, त्यहाँ हाई हिमालयन रेन्ज पनि छ होइन, त्यहाँ इनर मङ्गोलियामा घाँसे मैदानदेखि लिएर विभिन्न किसिमको भौगोलिक अनि समुद्र पनि छ हेर्नुहोस्। उनीहरूलाई सबभन्दा ठुलो चाहिँ चाइना सीले पनि उहाँहरूलाई चाहिँ ठुलो मात्रामा चाहिँ छोएको छ होइन। त्यही भएर भौगोलिक स्थिति हाम्रो नेपालभन्दा विकट होइन, यहाँभन्दा विकट पनि छन्, यहाँभन्दा सुलभ पनि छन् होइन, सबै किसिमका छन् म भन्न चाहन्छु, र सबै किसिमका मौसम पनि छन् त्यहाँ होइन, भूगोल अनुसारको मौसम हुन्छ, त्यो त हामी सबैलाई थाहा छ होइन, त्यो पनि छ। तर त्यसको बावजुद उहाँहरूको चिनिया नेतृत्व र चिनिया जनताको जुन किसिमको विकास गर्ने र काम गर्ने शैली छ र विश्वमै आफै उत्कृष्ट भएर आफ्नो देशलाई चाहिँ आफ्नो कसरी समृद्धि र विकसित बनाउने भनेर एउटा साधारण चिनिया नागरिकदेखि लिएर चिनिया मामै नेतृत्वहरूले पनि त्यसमा लागि पर्नु भएको छ, उहाँले अहिलेसम्म सफलता पाउनु भएको छ म भन्नु।
नेपालमा बीआरआईको विषय बेला बखतमा चर्चामा आउँछ र खास गरी चिनिया लगानी, जस्तो नेपालका एयरपोर्टहरू भयो, नेपालका विविध क्षेत्रमा चिनिया लगानी ल्याउन नेताहरू डराएको जस्तो, दुईचोटि चाहिँ ओहो फलानु रिसाउँछ कि भन्ने जस्तो गर्छन्। चिनिया लगानी ल्याउन किन नेपालका पोलिटिकल पार्टीहरू या नेताहरू या सरकारहरू डराउँछन् त, के हो त खास?
अब यो पक्का पनि तपाईँले सोध्नुभएको प्रश्न, यसमा राजनीतिक दबाब अथवा छिमेकी मुलुकहरूको इन्ट्रेस्टको कुरा त छैन, किनभने हामी दुईटा ठुलो राष्ट्र बीचका होइन भौगोलिक रूपले अलिकति सानो राष्ट्र हौँ हामी। अब यसमा पक्का पनि दुईटा ठुलो देशको चाहिँ ऊ त परिहाल्छ, केही न केही छाया त यहाँ पर्छ हेर्नुहोस् होइन। अब यहाँ के कस्तो भयो भनेदेखि हामीले छिमेकी राष्ट्रको इन्ट्रेस्ट भन्दा नि हाम्रो राष्ट्रिय स्वाधीनता अखण्डता र हाम्रो नेपाली इन्ट्रेस्ट के हो भन्ने कुरा दुवै राष्ट्रलाई चाहिँ हामीले प्रश्न पार्न सक्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र त्यो अनुरूप चाहिँ उनीहरूसँग कूटनैतिक सहकार्य गर्दै आर्थिक लाभ र उन्नतिको कुरा गर्ने हो होइन, त्यो गर्ने तरिकै त्यही हो होइन। किनभने जब पृथ्वीनारायण शाहदेखि नै भने हामी दुई देश बिचका होइन ढुङ्गा बिचका तरुल भन्ने जुन किसिमका माओवादीहरू छन् त्यो बेलादेखि नै होइन, सयौँ वर्षदेखि नै आएको कुराहरू। हामीले दुईटा प्रमुख राष्ट्रहरूको डिप्लोमेसी मिलाएर लिएर जानुपर्छ। त्यो हाम्रो मुख्य पोइन्ट चाहिँ के हुनुहुन्छ, हाम्रो समस्त हाम्रो नेपालको विकास, नेपाली जनताको विकास र नेपालको अर्थतन्त्र होइन, सामाजिक र आर्थिकलाई नै हामीले चाहिँ मुख्य प्रमुख बनाएर लिएर जानुपर्छ। भन्दा भन्दै तपाईँले होइन भनिहाल्नुभयो चाहिँ भारतले इन्ट्रेस्ट लाग्छ राख्न त हेर्नुहोस्, हामी जस्तो सानो राज्यले पश्चिमा मुलुकलाई पनि इन्ट्रेस्ट राख्यो त यहाँ होइन, इन्डो पेसिफिकले पनि इन्ट्रेस्ट राख्यो।
होइन, तर नेपालमा कस्तो हुन्छ खनालज्यू भने, जस्तो अब चिनिया लगानी भने ब्याज महँगो हुन्छ है, चिनको लगानी ल्याउनु हुँदैन भन्ने एउटा भाष्य त छ नि। जस्तो अमेरिकाको हामी जे पनि लिन तयार, भारतले दियो भने ओ ल ठिक छ भनेर हामी लिन्छौँ, तर चाइनिज लगानी ल्याउन हामी किन?
तपाईँले एउटा कुरा गरिहाल्ने, तपाईँले यो एकदमै प्रमुख विषय हो, अब यसको लागि धेरै धेरै कुरा गर्न सकिन्छ। तर एउटा कुरा, हामी वैदेशिक मैत्री हाम्रो नीति छैन। मैले एक शब्दमा भने हाम्रो नेपालमा वैदेशिक लगानी अरू देश त छोडिदिनु, भारत चिनको लगानी नआउनलाई होइन, यो हाम्रो नीति छ नि, नीति नै हामीले राम्रो बनाउन सकेका छैनौँ। यदि तपाईँले छिमेकी मुलुकका व्यापारीहरूलाई नेपालमा भनौँ न, प्राइभेट सेक्टरमा भनौँ होइन, लगानी गर्न बोलाउँछु, उनीहरूले त मुनाफा हेर्नुहोस्, व्यापारीको धर्म भने नाफा हो। घाटा खाएर कसैले पनि व्यापार गर्दैन, जसले घाटा खाएर व्यापार त्यो व्यापारै भएन। किन व्यापारीको धर्म भनेको नाफा हो, बिना नाफा बिना प्रफिट कसैले पनि व्यापार गर्दैन। अब चीन जस्तो व्यापार गर्न जानेको राष्ट्रले घाटा खाएर त यहाँ व्यापार गर्न आउँदैन पक्का पनि। उनीहरू जहिले पनि विन विनमा गर्ने भन्छन् काम होइन, किनभने व्यापार गर्दाखेरि दुई पक्षलाई राम्रो होस्, दुई पक्षको जित होस् भन्ने उनीहरूको नीति नै छ त्यो। अब कसैले नेपालमा लगानी गरेर जहाँ चाहिँ लगानीको सरकारले उनी गर्न सक्छ, त्यसलाई सेक्युरिटी नै दिन सक्दैन अथवा विश्वस्त नै पार्न सक्दैन भनेदेखि ठुलो लगानी त आउने सम्भावना हुँदैन। कुनै पनि व्यापारीले आएर नेपालमा पैसा लगाएर चाहिँ उसले पैसा डुबाउन चाहँदैन, पैसा कमाउनै चाहन्छ। तर त्यो पैसा नेपालको इन्ट्रेस्टमा नि हुनु पर्यो, नेपाललाई नि फाइदा हुनु पर्यो र जो लगानी गर्दा नि फाइदा। त्यसको लागि नेपालमा वैदेशिक लगानीका राम्रा नीतिहरू छैनन्। हेर्नुहोस् है, कसरी आकर्षित गर्ने भने कहिलेकाहीँ लगानी सम्मेलन हुन्छ, कहिलेकाहीँ दुई चारवटा मिटिङ हुन्छ, त्यतिकैमा सीमित हुन्छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।